हेलो, नमस्कार। मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई हाम्रो रहर भेनाजुको ईन्टेक 1983 को वार्षिक जमघटमा ल्याउँदैछु है साथीहरू। यहाँ हामीहरूले कसरी रमाइलो गर्‍यौँ र यो कार्यक्रममा के के भयो भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू।
यो साझा घर, आफ्नो परिवार, नम्बरी नम्बरीलाई सम्झेर हजुरले यो उपस्थिति जनाइदिनु भएकोमा हजुरको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद। म हाम्रो चेयरम्यानज्यू, कमिटी, साथै मेरो व्यक्तिगत तर्फबाट न्यानो स्वागत टक्राउन चाहन्छु। हामीलाई थाहा भएको कुरा हो, कति हामी सबै अहिले के अरे तिन मुरी दुई पाथीभन्दा माथिका पुगेका छौँ हामीहरू। गर्दाखेरि थुप्रै के अरे संस्थाहरू चलाएर ख्याकखुक कोही चलाउँदै हुनुहुन्छ, होइन? अनि कमिटीमा बसेर सञ्चालन गर्दा के अरे फेस गर्नुपर्ने समस्याहरू हामी सबले बुझेका छौँ। गर्दाखेरि कमिटीको मेम्बर्सले जति दुःख गरे पनि, जति प्रयास गरे पनि हजुरहरूको उपस्थिति बिना कुनै पनि प्रोग्राम सफल हुन सक्दैन। गर्दा हजुरको यो एकदम पोजिटिभ उपस्थिति, सहयोगको लागि वान्स अगेन thank you. अनि आउने दिनहरूमा पनि कार्यक्रम सञ्चालन गर्ने कोअर्डिनेटरहरू, कमिटीलाई चाहिँ यसै गरेर मद्दत गरिदिनु होला अनि हौसला दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र चेयरम्यानज्यू अनि कमिटीको तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु। यसैमा अब समय फेरि कस्तो परेको छ भने हाम्रो दिदीबहिनीहरूको बहान चाड हरितालिका तीज हाम्रो घर दैलोमा भित्रिसकेको छ र तोर खाने प्रोग्रामहरूको भिडियोहरू हामीले के अरे सोसियल मिडियामा देखिसकेका छौँ। गर्दा यही अवसर लिएर म सम्पूर्ण हाम्रो नम्बरी, 83 इन्टेकका नम्बरी साहबको तर्फबाट सम्पूर्ण बहिनीहरूलाई तिजको हार्दिक शुभकामना टक्राउन चाहन्छु। जति पनि हजुरको इच्छा, आकाङ्क्षा, मनोकामना परिपूर्ति हुन्, यही हाम्रो शुभकामना छ। फेरि पनि आजको यो प्रोग्रामलाई सभ्य र भव्य तरिकाले मनोरञ्जन लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र मेन इभेन्ट बाँकी छँदैछ। हाम्रो इन्टरटेनमेन्ट ओआइसीले नेपालबाट पाल्नुभएका तिनजना बहिनीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ 83को
हेलो, नमस्कार दाजु।
नमस्ते बहिनी।
आजको हाम्रो यो भेटघाट कार्यक्रम सबै हामी यहाँ छौँ अनि यो कार्यक्रममा चाहिँ नि म मेरो रहरबाट पनि दाजु यहाँमा आएको छु र यो भेला विषयमा, यो के को भेला होला, हामी यहाँ के को जमघट गर्दैछौँ भन्ने विषयमा र आफ्नो पहिला परिचय दिनुहुन भने म दाजुलाई विनम्र अनुरोध गर्दछु दाजु।
हजुर, धन्यवाद बहिनी। म चाहिँ अहिले 83 इन्टेकको अध्यक्ष कार्यभार सम्हालिरहेको छु। र वास्तवमा हामी विभिन्न इन्टेकहरू छौँ, धेरै इन्टेकहरू मध्येमा 83 इन्टेक पनि पर्छ र 83 इन्टेकको हाम्रो आफ्नै किसिमको एउटा पहिचान, एउटा विचार छ र हामीले प्रत्येक वर्ष वार्षिक नम्बरी भेला सम्पन्न गर्छौँ।
हजुर दाजु।
र यो वार्षिक नम्बरी भेला चाहिँ 43औँ हो यो वर्षको।
हजुर दाजु।
यो वर्ष मनाइने चाहिँ। र हामीले चाहिँ वर्षमा एकखेप सबै नम्बरीहरूलाई भेला गरेर, नम्बरी नम्बरी बहिनीहरूलाई भेला गरेर हाम्रो विगतका दिनहरूको कुराकानी गरेर, तितो मिठोहरू कुराहरू गफ गरेर हामीले रमाउने अनि हाम्रो एउटा प्रचुर मित्रता अथवा नम्बरीहरूको बिचको सम्बन्धलाई चाहिँ बलियो बनाउने हाम्रो मेन उद्देश्य यो हो।
हजुर दाजु। हजुर दाजु। हजुर दाजु।
हजुर।
हजुर दाजु, म पनि भ्याएसम्म प्रत्येक वर्ष मेरो श्रीमानसँग आएर यहाँ जमघट गर्ने गर्छु र मलाई पनि रमाइलो लाग्छ। त्यसकारण यसरी समय मिलाएर सबैलाई एक ठाउँमा जमघट गराएर दाजुले दिनुभएको सुविधाको लागि म लगायत हाम्रो सम्पूर्ण 1983 का परिवारबाट पनि हजुरलाई धेरै धेरै धन्यवादको साथमा नमन पनि गर्न चाहन्छु दाजु। र केही दाजुलाई आफूलाई भन्ने केही चाहनाहरू छ भने, केही मन्तव्यहरू केही छ, अझै केही भन्नु मन छ भने भन्नु सक्नुहुन्छ दाजु।
हजुर, धन्यवाद बहिनी। 83 इन्टेकले हामीले एक वर्ष अगाडिदेखि नै तयारी गरेको कार्यक्रम हो र जो नम्बरी नम्बरी बहिनीहरू आज आइदिनु भयो उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। साथै जो नम्बरीहरूले विशेष कारणवशले अब आज आउनु सक्नु भएन उहाँहरूलाई पनि धेरै धन्यवाद। र जो नम्बरीहरूले एउटा नम्बरीको भेलालाई थाहा पाएर पनि उहाँहरूले अलिकति चाहिँ आउनु सक्नु भएन अथवा मान्नु भएन, उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने वर्षमा एकचोटि भेला हुने नम्बरी भेला हो। आगामी दिनमा चाहिँ अथवा आगामी वर्षमा चाहिँ यहाँहरूलाई पनि म पुनः अनुरोध गर्न चाहन्छु र अर्को वर्षको चाहिँ हाम्रो अगस्त 14मा चाहिँ हामीले तयार गरेका छौँ र आजै हामीले यो कार्यक्रम चाहिँ नेक्स्ट इयरको लागि घोषणा गरेका छौँ र सम्पूर्ण नम्बरी नम्बरी बहिनीहरूलाई म नेक्स्ट वर्ष अर्को वर्ष चाहिँ भेट्ने म यहाँहरूमा हार्दिक अनुरोध साथै चुली निम्ति पनि म गर्न चाहन्छु।
हजुर। हजुर दाजु। हस् त दाजु, धन्यवाद। दाजु अलिक व्यस्त नै हुनुभएको हुनाले दाजुलाई यतिसँग म मात्रै कुरा गर्न चाहेँ र फेरि पनि मेरो रहरको तर्फबाट र हामी सम्पूर्ण नम्बरी र नम्बरी दाजुहरू र नम्बर्नीहरूको तर्फबाट दाजुलाई धेरै धेरै धन्यवादको साथमा बिदा चाहन्छु। नमस्कार दाजु।
हस्, धन्यवाद बहिनी। यहाँलाई एउटा समय दिएर चाहिँ हाम्रो एउटा कुरा राख्ने मौका दिनुभयो। 83 इन्टेक र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँको मेरो रहर युट्युब च्यानलको सफलताको कामना पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाजु, thank you दाजु।
जो नयाँ नयाँ पछाडि भएको यताउति भएको नम्बरी साहबहरूलाई भित्र बोलाइदिनुहोस् न हजुर। हाम्रो अलिकति कार्यक्रम सुरु गर्नु पर्यो, त्यहाँबाट फ्री हुन्छ हामी।
सरी, ल भयो भयो ब्लग। तपाईँहरू पनि आउनुभयो है, वर्षमा एकचोटि भए पनि। यता पनि आयो सोल्टिनी, झन्डै सोल्टिनीहरू पो भनेछु। सन्चै हुनुहुन्छ?
सबैलाई छड्के सलाम। बहिनीहरू, भान्जा भान्जीहरूलाई सबैलाई मेरो नमस्ते। हाम्रो 43औँ वर्षगाँठ यो भेटघाट कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरू धन्यवाद र म स्वागत पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वागत र हाम्रो कमिटीको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। र यसै क्रममा हामीले सबभन्दा पहिला स्वागत मन्तव्य दिनको लागि ईन्टेक 1983 का भाइस आइदिनु हुन म अनुरोध गर्दछु।
नखा जस्तो छ जे।
नमस्ते सबैलाई फेरि। Thank you. सुर्नमी साहब, एकैछिन प्लिज। तपाईँहरूको गफ जति लामो भयो मेरो फेरि चक्का फेरि थप्दै जान्छ फेरि है। गर्दाखेरि चक्का अलिक छिटो छोटो गर्ने हो भने चाहिँ एकैछिन सुनिदिनु पर्यो। Thank you. Please. 1980 अध्यक्षको अभिभार सम्हालेर अहिले सल्लाहकारको भूमिका निभाइरहनुभएका हाम्रा सल्लाहकार नम्बरी साहबहरू, कमिटीका सम्पूर्ण नम्बरी साहबहरू, नेपालबाट पाल्नुभएका हाम्रा कलाकार बहिनीहरू, हाम्रो डिजे गुरुजी, उपस्थित सम्पूर्ण बहिनीहरू र मेरो प्यारा नम्बरी साहबहरू अनि एक दुईजना भान्जाहरू मैले देखेको छु। हजुरलाई मेरो सादर नमस्कार, भान्जाहरूलाई आशीर्वाद, नम्बरी साहबहरूलाई हाम्रो लाउरेको छड्के सलाम। आज हामी फेरि 378 दिनपछि होइन, ठ्याक्कै 378 दिनपछि चाहिँ यही चौतारीमा भेट भएका छौँ। गर्दाखेरि हामी अहिले यो 43औँ भेटघाट, वार्षिक भेटघाट चाहिँ मनाउनको लागि हामी यहाँ जम्मा भइरहेका छौँ र टाढा टाढाबाट पाल्नु भएर आफ्नो व्यस्तताको बावजुद पनि मनोरञ्जन दिनको लागि हाम्रो निमन्त्रणा सहर्ष स्वीकारेर आज आइदिनु भएको छ। गर्दाखेरि उहाँहरूले गीत गाइँदाखेरि, म्युजिक बजाउँदाखेरि प्लिज उतातिर बाहिरतिर होइन कि यहाँ आएर यहाँ खाएको चाहिँ यहीँ छोडेर जानुपर्छ हामीले है, नत्र फेरि कोलेस्ट्रोल हुन्छ, सुगर हुन्छ है त। यति अनुरोध गर्दै फेरि पनि आजको प्रोग्रामलाई फुल इन्जोय इन्टरटेनमेन्ट गर्नुहोस्। यति भन्दै मेरो छोटो स्वागत मन्तव्य टुङ्गाउँछु। जय
धन्यवाद भाइस चेयरम्यानज्यू। हामीले एउटै इन्टेकमा 1983 सालमा भर्ती भएर आउनुभएका सबै नम्बरीहरू र त्यही नम्बरीहरू बिच जो जसले हामीबाट बिदा भएर जानुभयो सधैँको लागि, अहिलेसम्म 24जना नम्बरीहरू र 6जना बहिनीहरूले सधैँको लागि हामीबाट बिदा भएर जानुभयो। उहाँहरूप्रति, उहाँहरूको परिवारप्रति हार्दिक समवेदना र भगवान्ले अलि के अरे शक्ति देओस् भन्ने प्रार्थना गर्दै हामी उहाँहरूलाई सम्झिँदै 2 मिनट मौन धारण गर्छौँ। सबै उठिदिनुहोस् र 2 मिनट मौन। यस्तै छ। अब हाम्रो पनि जाने दिन आउँछ एक दिन। अब उहाँहरूले त छाडेर जानुभयो। तर यसै क्रममा अब म यस इन्टेकका अध्यक्षज्यू र एडभाइजर क्याप्टेन गमर सन्तन बजाजलाई यो उद्घाटनको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। अरू केही पनि भएन, यो दायाँ बायाँको यो झन्डाहरू गरेर उहाँहरूले उद्घाटन गर्नुहुन्छ।
सबै उठिदिनुहोस्। धन्यवाद। हाम्रो इन्टेकको औचित्यहरू के छ केही वर्णन गरिदिनु हुनको लागि म हाम्रा 1983 का 1940 को भनेर थिएँ नि त मैले, 1983 को अध्यक्ष श्री सर्वराज गुरुङलाई, सर्वराज राई, फेरि अघि एक क्यान दिएको पुरा जिब्रो चिप्लेर शेष पऱ्यो यार। सर्वराजज्यूलाई अगाडि आएर केही बोलिदिनु हुन म अनुरोध गर्दछु। Thank you.
धन्यवाद यस कार्यक्रमका उद्घोषक एवं 1983 का सचिव सूर्य नम्बरीज्यू। त्यहाँ पछाडि सुन्दै हुनुहुन्छ कर्नर लेफ्टपट्टि। यहाँहरूलाई मैले के अनुरोध गरेँ भने नम्बरीको हैसियतले केही समयका लागि अलिकति शान्त भइदिनु भयो भने सुनमा सुगन्ध थपे जस्तै हुन्छ भन्ने मैले यहाँलाई अनुरोध गरेँ। र बाहिर दुईजना नम्बरी हुनुहुन्छ, नम्बरी साहब। यो कार्यक्रम हामी सबै नम्बरीको हो। नम्बरीहरूलाई आगोले पोल्दा मलाई पनि पोल्नुपर्छ, मलाई पोल्दाखेरि यहाँलाई पनि पोलेको अनुभव हुनुपर्छ भन्ने मैले शब्द सेयर गरेँ। वास्तविकमा मान्छेमा धेरै कुरोको विचारहरू, सङ्कल्पहरू हुन्छन्, त्यसलाई सही ठाउँमा न्युट्रलाइज गर्नु सकिएन भने हामी किन आकाशैमा उडेर नरहौँ, त्यसको कुनै अर्थ रहँदैन। यो शब्द मैले यहाँलाई सेयर गर्नु खोजेँ। विभिन्न इन्टेकका गुरुजीहरू, भाइहरू भए तापनि 83 इन्टेकको आफ्नै पहिचान, आफ्नै विचार भएको 83 इन्टेक हौँ तपाईँ हामी नम्बरी। र यो गरिमामय इन्टेकको भेलामा उपस्थित हुनुभएका सम्पूर्ण नम्बरीगण, बहिनीहरू, पत्रकार मित्रहरू र विभिन्न प्रकारले हँसिलो र जोसिलोमा हामीलाई मनोरञ्जन र हामीलाई मिठो खाना खुवाउने सबै भोजन कार्यहरू र प्रतिध्वनिज्यूहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादनसहित हार्दिक स्वागत पनि गर्न चाहन्छु। मैले यहाँलाई अलिकति सेयर चाहिँ फेरि पनि म सेयर गर्न चाहन्छु। मान्छे धेरै किसिमको होइन्छ, त्यो आफैमा निर्भर पर्छ। मान्छे किन सम्पन्न नहोस्, किन विपन्न नहोस्, किन गरिब, किन धनी, किन शक्तिशाली, किन रोगी निरोगी रहोस्, तर त्यो मान्छेलाई सधैँ मान्छे भनेर चिनाउने भनेको अनुशासन हो र हामीमा हुनुपर्ने एउटा संस्कार हो। त्यो हामीमा संस्कार छैन भने त्यो कुनै पनि अर्थ रहँदैन। त्यो संस्कारलाई हामी सधैँ जीवित बनाउनु, हाम्रो संस्कार संस्कृति परम्परालाई सधैँ जीवित राख्नुको लागि हाम्रो जिम्मेवारी हो। त्यसलाई भन्छ हामी मानव। र त्यो विचार र धारणा भएको नम्बरीहरूमा 83 इन्टेकमा छ भन्ने हामीले विश्वास गरेका छौँ। मैले मात्र होइन, तपाईँ हामी सबैले। तर यसलाई सधैँ निरन्तरता दिनको लागि त्यो पनि एउटा विचार भनेको चाहिँ एउटा नितान्त सङ्कल्प हो, त्यो विचार हो। तर त्यसलाई सधैँ हामीले सोचेर विचार गरेर त्यसलाई हामीले एक वर्ष हामी नम्बरी नम्बरी भेला भएर जति दुःख गरे पनि आज एकचोटि बिसाएर हामी रमाइलो गर्ने, स्वच्छ भावनाले 2-3 घन्टा भए पनि रमाइलो गर्ने। मान्छेको जिन्दगीमा सबै कुरो सम्पन्न भए पनि हामी यो संसारमा केही समयको लागि मात्रै उत्रिएका छौँ। त्यो कुरोहरू हामीलाई मनन हुनुपर्छ भन्ने पनि मैले यहाँलाई सेयर गरेँ। 1983 इन्टेकले प्रत्येक वर्ष वार्षिक नम्बरी भेला गरेर सबै नम्बरी नम्बरीलाई भेटेर रमाइलो गर्ने, हाम्रो 1983 सालमा हरिको सम्झना गर्ने अनि हामी नम्बरी नम्बरी बिचमा चाहिँ एउटा प्रचुर मित्रता नम्बरीको कायम राख्ने विचार हो, त्यसको उद्देश्य हो यो। त्यस कारणले गर्दा जो नम्बरीहरूले प्रत्येक वर्ष आउँदै हुनुहुन्छ, समय दिनुभएको छ, यहाँहरू सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु। जो नम्बरीहरू एकचोटि पनि आउनु भएको छैन उहाँलाई पनि म यहाँहरू मार्फत अथवा यही हलबाट म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले केही कमी कमजोर र गल्ती गर्दै हुनुहुन्छ र एउटा नम्बरीको हैसियतले उहाँहरू त्यसरी टाढा रहनुहुन्छ भने भोलि उहाँहरूलाई त्योभन्दा पश्चाताप हुने केही पनि हुँदैन। त्यस कारणले गर्दा त्यो सन्देश पनि उहाँहरूकोमा जाओस् भन्ने पनि मैले अनुरोध गरेँ। हाम्रो मेन इरादा भनेको के हो भने हामी पोलिटिक्स पनि होइनौँ, हामी कुनै पत्रकार पनि होइनौँ, हाम्रो बिचमा भेला भएर रमाइलो गर्ने, दुई दिन बाँचिन्जेल हाम्रो त्यो विचारधारणा हो। र यहाँलाई मैले अलिकति दुःखको कुरो पनि सेयर गर्नुपर्छ। अघि हाम्रो सचिवज्यूले भनिसक्नुभयो कति नम्बरीहरू गइसक्नुभयो, कतिजना नम्बरीहरू गइसक्नुभयो, त्यो दुःखको कुरो हो। यद्यपि त्यो बाटो सबैको हो, एक दिन तपाईँ हामी त्यो बाटो जानै पर्छ। तर दुई दिन बाँच्दाखेरि नम्बरीमा हुनुपर्ने एकता, गुण, भावना, सद्भाव रहोस् भन्ने पनि म यहाँहरूमा अनुरोध गर्नु खोजेँ। र आगामी दिनमा पनि हामी यस्तै गरी तयार गर्छौँ कार्यक्रमहरू। यहाँहरूले समय चाहिँ पक्कै पनि दिनुहुन्छ र पहिले तयार गर्नुहोला। हामी नेपालीहरू धेरै जाति हामीले घोषणा गरेको कार्यक्रम हो। यहाँहरू आउनुभएको छ, उपस्थित हुनुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। जो जो आउनुभएको छैन मेसेज हेरेर पनि नहेर्नु भएको जस्तो गर्नुभएको छ, उहाँहरूलाई जति भने पनि त्यतिकै हो, टाउकै फुटाए पनि उहाँहरू आइया भन्नुहुन्न। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु 83 इन्टेकको तर्फबाट। तर त्यो गर्नु हुँदैन भन्ने पनि मैले यहाँलाई सेयर गरेँ। अब म यहाँलाई फेरि अर्को कुरा भन्न चाहन्छु। 83 इन्टेकले विभिन्न किसिमको तहहरूमा विभिन्न कामहरू गर्दै आएका छौँ। नम्बरीहरूलाई परेको समस्याहरू छिटो छरितो गरी हामीले साथ सहयोग गरेर आएका छौँ। जस्तै केही नम्बरीहरू विगतमा बित्नुभयो, उहाँहरूलाई बहिनीलाई हामीले राहत दिनेदेखि लिएर हौसला दिनेदेखि लिएर यो गर्दै आएका छौँ। यहाँहरूलाई यो पनि सेयर गर्नु खोजेँ मैले। र हाम्रो नम्बर्नी बहिनीहरू जो आउनु भएको छ अथवा जो जो आउनु भएन विधवा बहिनीहरू, I'm sorry to say this word, however I have to say, जे भए पनि मैले भन्नुपर्छ, उहाँहरूलाई हामीले 83 इन्टेकको तर्फबाट फ्री खाना, फ्री ट्रान्सपोर्ट, फ्री ड्रिङ्क्स गरेका छौँ हामीले त्यो हौसलाका लागि। हामीसँग धेरै सम्पन्न भएर होइन, हामीसँग मन भएको कारणले गर्दा त्यो पनि मैले यहाँलाई सेयर गरेँ। त्यस कारणले गर्दा आदरणीय नम्बरी साहेबहरू, बहिनीहरू होइन, सम्पूर्ण उपस्थित महानुभावजीहरू, यहाँहरूको समयको लागि म धेरै धन्यवाद दिन्छु। म अलिक धेरै लामो बोलेँ, यद्यपि यसरी बोल्नु पनि पर्दो रहेछ। किन बोल्नु पर्दछ भने 83 इन्टेकको कमिटीमा यहाँले छानेर ए फफाफा भनेर हामीलाई जिम्मा दिनुभयो। हामीले यहाँहरूको जिम्मालाई अनुरोध गर्दै प्रत्येक वर्ष हामी कार्यक्रम तयार गर्छौँ, मेसेज पठाउँछौँ, कागजपत्र तयार गर्छौँ, हल बुक गर्छौँ, केसिङ गर्छौँ। अनि कोही कोही नम्बरीहरू चाहिँ त्यति इन्ट्रेस्ट गर्नुहुन्न, भन्नुको मतलब त्यति ध्यान दिनुहुन्न। त्यो पनि मैले सुरुमा भनेको शब्दमै निम्निनुपर्छ, चेतना होइन। चेतना छैन भनेदेखि मलाई तपाईँहरूले एदेखि जेडसम्म पढ्नु लाउनु भयो भने मलाई त्यो पढ्नु थाहा छ भने म एबिसिडी भन्दै जान्छु, जेडसम्म पढ्छु। तर मेरोमा चेतना छैन, ए पछि कति आउँछ सर्वराज भन्नुभयो भने सायद मलाई थाहा भएन, म त जेड भन्छु होला। त्यो पनि चेतनै हो, मैले अघि सेयर गरेँ। अब अर्को कुरो फेरि मैले यहाँलाई हाम्रो विधान ब्ल्याक एन्ड व्हाइटली प्रिन्ट आउट भएको छ, यहाँहरूले हेर्नु सक्नुहुन्छ। 83 इन्टेकको चाहिँ हाम्रो कानुनी रूपमा, व्यवहारिक रूपमा, सामाजिक रूपमा सबै we are ready, त्यो कुरो म यहाँलाई सेयर गरेँ। तेस्रो चिन्ने सायद कोही पनि हुनुहुन्न होला, उहाँको एउटा मूर्ति चाहिँ डार्टफोर्डमा साउथ इस्टमा चाहिँ बन्दैछ। त्यो यहाँहरूले थाहा पाइसक्नु भएको छ। यदि थाहा पाउनु भएको छैन भने त्यो क्षेत्रको डार्टफोर्डको काउन्सिलरले चाहिँ ठाउँ पनि उहाँले उपलब्ध गराउनु भयो, किनभने बिल गोर्खाली भनेपछि उहाँले धेरै अनुसन्धान पढ्नु भएको रहेछ र उहाँले केही रकम पनि सघाउनु गर्नुभएको छ। त्यो निर्माणको लागि चाहिँ हाम्रै नम्बरी चाहिँ संयोजक हुनुहुन्छ, त्यो निर्माण समितिको संयोजक चाहिँ कता हुनुहुन्छ नम्बर साहब? 50 उहाँ हुनुहुन्छ, उहाँले त्यसलाई लिड गर्दै हुनुहुन्छ। त्यसमा 83 इन्टेकले हामीले साथ सहयोग गरिराखेका छौँ, कलेक्सन गर्दैछौँ। हामी भोलि पर्सि 83 इन्टेकको नाम शिलालेखमा लेख्छौँ, त्यो हामी इन्डिभिजुअल लेख्दैनौँ, हाम्रो 83 इन्टेकको नाममा लेख्छौँ। यद्यपि यहाँहरू कोही होइन मेरो चाहिँ अब 20 पाउन्डभन्दा माथि गर्नुभयो भने बुकमा लेखिन्छ, र यदि कतिभन्दा चाहिँ शिलालेखमा लेखिन्छ नम्बर साहब 500भन्दा कोही हुनुहुन्छ भने यहाँहरूलाई भलन्टियरली म अनुरोध पनि गर्नु खोजेँ, त्यो मैले एड गर्नुपर्ने थियो, एड गरेँ। फेरि पनि मैले अलिकति लामो बोलेकोमा म क्षमा पनि चाहन्छु र बेला बेलामा यसरी तपाईँ हामी बोलेर यो कुराहरूलाई भावनात्मक रूपमा चाहिँ हामीले सेयर गर्यौँ भने, हामी आत्मलोचित ढङ्गले चाहिँ अगाडि बढ्यौँ भने हाम्रो सङ्गठन, हाम्रो 83 इन्टेक सधैँ बलियो रहनेछ। यहाँहरूलाई फेरि म धेरै धेरै धन्यवाद दिँदै एउटै शब्द म फेरि अनुरोध गर्नु खोजेँ। 2026को हामीले आज कार्यक्रम सम्पन्न गर्दैछौँ। 2027को पनि हामी आजैको कार्यक्रममा घोषणा गर्छौँ कुन डेटमा गर्ने भनेर। अगस्त महिनामा गर्ने भनेर चाहिँ पहिलो दोस्रो हप्तामा गर्ने भनेर चाहिँ एजिएमले, वार्षिक साधारण सभाले नै त्यो निर्णय गरिसकेको कुरो छ। त्यस कारणले गर्दा कुन दिन चाहिँ गर्ने भनेर चाहिँ हामी आजै घोषणा गर्छौँ। त्यो नम्बरी वार्षिक भेलामा चाहिँ यहाँहरूलाई अहिले नै चुला निम्तो पनि मैले अनुरोध गरेँ र यहाँहरूले पक्कै पनि जसरी अहिले चाहिँ आउनु भएको छ हाँसी खुसीले, सुख स्वास्थ्यले, त्यो दिन पनि त्यसरी हामी भेटौँ भन्दै म सम्पूर्ण महानुभावहरूमा फेरि पनि धन्यवाद व्यक्त गर्दै, आभार व्यक्त गर्दै मेरो छोटो भनाइलाई यतिकै बन्द गर्न चाहन्छु। धन्यवाद। जय 83 इन्टेक।
धन्यवाद अध्यक्षज्यू। नम्बरी साहबहरू, बहिनीहरूलाई अलिकति लेक्चर सुन्ने बानी नभएको अलिक बोरिङ लाग्यो होला। नम्बरी साहबहरू त 83 सालदेखि लेक्चर सुन्ने बानी भएको ठिकै होला। अझै सुन्न मान्नुहुन्छ लेक्चर? ल, अझै लेक्चर सुन्नुपर्छ तपाईँहरूलाई है त। त्यही हो, पनि निकाल्ने कोसिस गर्नुहोस्, एक दिन भेट्छौँ। अब हामी पनि बिस्तारै बिस्तारै अब मामा घरतिर जाने बेला भइसक्यो हामी पनि।
Number Sur, thank you very much. पछाडि नम्बरीहरू अझ शान्त बसिदिएको छ, गर्दाखेरि धन्यवाद। सुरले भनिहाल्नुभयो, अब 83 सालदेखिको अहिलेसम्मको चाहिँ त्यो कता भयो? ए ल, ठिक छ। ल, माफ गर्नुहोस्, अगाडि आएर माइक समात्ने बानी छैन। त thank you, के अरे मेरो सम्झी साहबले चाहिँ सिग्नल गर्नु भयो क्या, यस्तो गर्नुहोस् भनेर। Thank you. So त्यो लेक्चर चाहिँ नबढाउँ गर्दा म टु the पोइन्टमा जान चाहेँ। दुईवटा तिनवटा कुरा लिएर आएको छु। सल्लाहकार भन्ने शब्दलाई चाहिँ सिरोपर गर्दै मेरो जिम्मेवारी कुराहरू र अर्को जिम्मेवारी आज चाहिँ म चाहिँ सल्लाहकार नभएर त्यो के भन्छ कुरौटे हुन्छ नि, कुरो लिएर चाहिँ यहाँ चाहिँ दिदीबहिनी हाम्रो बहिनीहरू र नम्बरीको पक्षमा केही कुरा लिएर पनि आएको छु। गर्दा समितिहरू चाहिँ तपाईँहरू कान ठाडो गरेर बस्नुहोस् है त। मेरो भाषण गर्ने शैली चाहिँ छैन। गङ्गा साहबको जस्तो मिठो भाषा गर्ने, सुरले जस्तो हँसाउने, अनि हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो नि किसिम किसिमको चाहिँ वाक्य चाहिँ चलाउन जान्दिनँ मैले। उहाँहरू त्यो आइजन आइजन गरेर तपाईँहरूले लिनुहोस् है त। ल ल, म चाहिँ खास भन्न आएको चाहिँ हाम्रो विशेष अहिलेको कार्य समितिमा हुनुभएको अध्यक्षज्यू हाम्रो सर्वराज राई नम्बरीज्यू र उहाँको समितिलाई चाहिँ हामी सबैको तर्फबाट यो कुरो मैले सबै भन्ने अवसर पाउँछु, दिनुहुन्छ चाहिँ लिएर चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहेँ। अनि 27 अगावै चाहिँ तपाईँहरूले निम्तो पनि आइसकेको छ। अनि निम्तो मान्ने कि नमान्ने, किन मान्ने भन्ने कारणहरू चाहिँ उहाँले चाहिँ प्रष्ट रूपमा भनिसक्नु भएको छ। त्यसलाई चाहिँ आजकल सोसियल मिडिया के हो के हो, टिकटक के के केबाट चाहिँ तपाईँहरूले चाहिँ अलिकता चाहिँ फैलाइदिनुहोस् है त। भन्दैमा I really take, sorry माफ गर्नुहोस्, हामी हाम्रो तर्फबाट अघि सुर र गङ्गाज्यूले भनिसक्नुभयो, तपाईँहरू सबै आइदिनु भनेको सबभन्दा राम्रो हो यो आजको माहौलमा बनाउनको लागि। त्यसको लागि बनाउनको लागि उहाँहरूले चाहिँ अथक प्रयास, अथक मेहनत गर्नुभएको छ। म सल्लाहकारको जिम्मेवारी बोकेर एकदम नजिकैबाट चाहिँ सर्व नम्बरीसँग चाहिँ बोलिरहेको छु। हामीले के गर्दाखेरि चाहिँ विशेष गरेर पोहोरभन्दा अहिले, अहिलेभन्दा आगुङ यो नम्बर कसरी बढाउने, हाम्रो बिचको मित्रता कसरी अझै अगाड बनाउने भन्ने नै गफ गरिरहेको छौँ। अनि गर्दाखेरि चाहिँ उहाँले एकदम अथक प्रयास गर्नुभएको छ। उहाँको साथ दिनुहुने म नाम लिँदै जान्छु। रहेछ 43 वर्ष भएको रहेछ भर्ती भएको, कोही कोही आजै भेट्यो चिनेकै छैन, उहाँको नाम के अरे भन्नुपर्ने भएको गर्दाखेरि चाहिँ यहाँ पनि चिनाउनु पर्ने भयो। सो सर्वराज राई वान प्लेटुनको हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। Thank you very much. उहाँलाई साथ दिनुहुने भाइसमा चाहिँ तपाईँहरूले चाहिँ के अरे मिडियामा त हेरिराख्नुपर्छ, भाइबर र चाहिँ के अरे हाम्रो अर्को टेलिग्राममा हेर्नुभएको छ। नेक्स्ट उहाँको चाहिँ सहयोगी भिपीमा भाइस प्रेसिडेन्ट गङ्गा साह, गङ्गा नम्बरी, उहाँ आसपास बस्नुहुन्छ भनेपछि टाढैबाट आउनुभएको। टङ्का नम्बरी उहाँ त्यो टर्केर कसैको आँखा चाहिँ केही भयो भने माफ पाउँ है। राइट। त्यसपछि अब उहाँ प्रेसिडेन्ट अनि भाइस प्रेसिडेन्टले एकदम नजिकैबाट के गरे मद्दत गर्ने, नाम लिनु भएन होला, फेरि उहाँको पनि अब ठिकै छ। उता सुर गर्ने हाम्रो नम्बर अब यहाँ चाहिँ यहाँको लोकल हुनुहुन्छ, उहाँ यहाँ भएको कारणले हामीलाई धेरै फाइदा भएको छ। अनि के अरे कोषाध्यक्ष कहाँ हुनुहुन्छ, नाम नलिनु पर्यो, आफै बोल्नु पर्यो। कोषाध्यक्ष यहाँ हुनुहुन्छ? ल, अलिकता ब्रेकमा हुनुहुन्छ। जित राणा, तपाईँ विशेष गरेर उहाँलाई हामीले केमा यो आर्थिक सङ्कलन गर्ने कुनै कारणवश केही गर्नु पऱ्यो भने तपाईँहरूले प्लिज मद्दत गरिदिनुहोस्। तपाईँहरू त्यहाँ देख्नुहुन्छ हामी 400जना प्लस भएकोमा चाहिँ यो 100तिर झुन्डिराख्दाखेरि चाहिँ मेरो नाम किन भएन अथवा चिनेको नम्बरको नाम किन भएन होला भनेर तपाईँहरूले पनि कोट्याएर ल है छिटो 16को एकाउन्टमा अथवा इन्टेक एकाउन्टमा चाहिँ हालिदिनुहोस् भयो भने चाहिँ मद्दत हुन्छ। Thank you त्यसको बारेमा पनि। थाकेर पटक्क थाकेर यही रहेछ मौका भनेर चाहिँ बाहिर जान आरम्भ गर्नुहुन्छ। तपाईँहरूले अघि त्यो हजुरहरू चाहिँ स्वागत गर्दाखेरि चाहिँ बाहिर टेबलमा देख्नुहुने श्याम थापाजी हुनुहुन्थ्यो। टिका धनजी नम्बरी आउनुभएको छ कि आज? Thank you, thank you Tika, thank you. अनि अहिलेसम्मको खुवाइ र के अरे पिउनेमा तपाईँहरूको केही कमेन्ट छ कि छैन अहिले भनिहाल्नुपर्छ, न त उहाँले thank you भन्नु पाउँदैन मैले। हाम्रो फुड मेम्बर साहब कहाँ हुनुहुन्छ? उहाँ पनि बाहिर हुनुहुन्छ, उहाँ चाहिँ भित्र आउनु पऱ्यो। टक नम्बरी आउनुहुन्न, उहाँलाई बोलाउनु पऱ्यो तिनैजनालाई होइन। बोलाउनु आउँदै गर्दाखेरि चाहिँ प्लिज उहाँहरू आइदिनु पऱ्यो, हाम्रो बहिनीहरूले चिनिदिनु भने राम्रो हुन्छ। ल आउनुहोस्, टक्कै आउनुहोस् प्लिज, तपाईँ माफ पाउनुहुन्न। श्याम र के अरे जित पनि आउनुभयो। टक दाई चाहिँ बहिनीहरूको लागि दाई, हाम्रो नम्बरी राजा चाहिँ यहीँ लोक चाहिँ जिम्मेवारी लिनुहुन्छ। हिजो अपोरभन्दा अहिले राम्रो, अझै झन् नेक्स्ट इयर अझै राम्रो बनाउने चाहिँ उहाँको सधैँ चाहिँ प्रयास रहन्छ। यही टपिक आउँदाखेरि चाहिँ तपाईँहरूको कान ठाडो पार्नु होला। यहाँ अघि फोरमबाट के आयो भने यदि मिल्यो भने हामीले चाहिँ खाना र ड्रिङ्कको एउटै प्याकेज गऱ्यो भने नेक्स्ट इयर क्या प्रत्येक वर्षको अलिकता परिवर्तन हाम्रो परिमार्जन गर्दै जाने चाहिँ भन्ने सल्लाह आएको छ। उहाँले त्यो पनि हेर्नुहुन्छ होला। समितिले त्यसमा चाहिँ गहन के अरे सल्लाह गरेर केही हामीलाई चाहिँ निर्देशन दिनुहुन्छ होला भन्ने चाहिँ आशा गरेको छु। त्यसले गर्दा चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ उहाँको चाहिँ सजेसन छ हामीलाई, हामी त्यसमा हेर्छौँ। आशा छ हामी सल्लाहकार यहाँ समितिले के गर्नुहुन्छ। राइट, त्यस यो धन्यवाद दिने कार्यक्रममा चाहिँ यसपटक चाहिँ मेरो एउटा साडी बाँच्यो नि, यो के गरे लेस्टरको भैया टोली रुने भयो। यसपटक मैले चाहिँ रेफल ड्रको लागि चाहिँ हाम्रो नम्बरी पार्टीको रेफल ड्रमा जुन पुरस्कारको सङ्ख्या थियो नि आज यसपटक 27वटा भएको छ है क्या है। 27वटा प्राइजेसहरू छ है तपाईँहरूलाई चाहिँ। गर्दाखेरि उहाँहरूलाई मैले ठुलो धन्यवाद दिन चाहेँ। त्यो ले चाहिँ अब थुप्रै कारणहरू छ, त्यो पछि यो नम्बर बढिराखोस् नेक्स्ट इयर होइन। गर्दा जे गरे तापनि, जे हामीले गरे तापनि उयो नम्बरीप्रति, नम्बरीको संस्थाको प्रति हो के अरे। गर्दा उहाँहरूलाई हाम्रो तर्फबाट धन्यवाद। अनि आशा छ आज त फेरि के अरे गेटमा कसैले पनि छुटाएको छैन होला। यदि टिकट किन्नु भएको छैन भने अझै फेरि खुल्ला छ है। गर्दा चाहिँ फर्स्ट प्राइज चाहिँ कति भन्नुभयो अरे? 200 पाउन्ड चाहिँ छ। गर्दा अझै किन्नुहोस् त, त्यो चाहिँ हाम्रो संस्थाको लागि हो। Thank you very much नम्बरीहरू, जो जो तपाईँहरूले चाहिँ के अरे डोनेसन गर्नुभयो, कन्ट्रिब्युसन गर्नुभयो त्यसको लागि। मेरो चाहिँ सधैँ एउटा प्रमिस हुन्छ, सधैँ प्राइस चाहिँ दिदीबहिनीलाई, किन तिज पनि आइराखेको हुन्छ छेउछाउमा, सधैँ अगस्तमा हुन्छ। अनि तिहार पनि आएको छ, साडी हुन्छ। नेक्स्ट इयर चाहिँ डेफिनेटली साडी आएको आउँछ, तपाईँ आउनु पऱ्यो है प्लिज। अनि कस्तो रङ र के खालको भन्ने चाहिँ उहाँ मेरो बेटर हाफलाई सोध्नु होला उहाँ छेउमा चाहिँ। ल, यही क्रममा अब लोकल नम्बरहरू प्लिज तपाईँहरू यहाँ नभएको भए हामी अन्डरसोटमा आउने के अरे क्याम्बोली पो है क्या यो त है, क्याम्बोलीको सेवामा आउने थिएँ होला। उहाँहरू बिहान 8 बजीदेखि आएर यहाँ चाहिँ इस्टाब्लिस गरिदियो, हामीलाई आएर चाहिँ यो माहौलमा चाहिँ आउने चाहिँ अवसर बनाइदिनु भएको। प्लिज नम्बरहरू लोकल नम्बर हात उठाइदिनुहोस्। Thank you very much, thank you, thank you, thank you. ल ल लास्ट अनि भेरी लास्ट not list, वर्ष कसरी मनाउने भन्ने अझै सल्लाहहरू हुँदैछ होइन। त्यो बिचमा के त नि भनेर 45 वर्ष पुग्दाखेरि चाहिँ अर्कै किसिमले मनाउन भन्ने चाहिँ सोचहरू भइराखेको छ। यदि त्यो श्रीमान मार्फत तपाईँहरू बहिनीहरूले विशेष गरेर सुन्नुभएको छ भने कोट्याएर सुन्नु, ए बुढो किन भन्नुभएको नि अहिलेसम्म भनेर सोध्नुहोस् है त। गर्दै 45औँ वर्ष मनाउने चाहिँ एउटा विशेष कार्यक्रमहरू सोच गर्दै हुनुहुन्छ समितिले। यदि त्यसमा तपाईँहरूको साथीभाइको अनुभव हुन्छ नि त, सबै नम्बरी सिनियर भाइ सरी जुनियर भाइ बहिनीहरूसँग भएको अनुभवको कुराहरू चाहिँ सेयर गर्नु चाहनुहुन्छ भने प्लिज हाम्रो समितिलाई भनिदिनु। 1983 को अध्यक्षज्यू, तपाईँको समितिलाई हामी सबैको तर्फबाट धन्यवाद दिँदै जय इन्टेक भन्न चाहेँ। धन्यवाद, thank you.
धन्यवाद हाम्रो एडभाइजरज्यू। भन्दा भन्दै बुढोहरूले त लामो लामो दिनु थाल्यो त है। यो नेपालमा चाहिँ एउटा पोलिटिक्स ग्रुपमा चाहिँ भाइस प्रेसिडेन्ट, अध्यक्ष र हाम्रो सल्लाहकारज्यूलाई त पठाइदिनु पर्ला जस्तो राजनीति गर्न क्या, भाषण त निकै लामो लामै दिँदैछ साथीहरूले है त। अच्छा, अब हामीले लगभग यो जकात दिने कार्यक्रम सकियो। आशा छ नम्बर हिसाबहरू सबै तयार हुनुहुन्छ होला। गोजीमा निकै गह्रौँकै होला आज है, गोजी त गह्रौँकै छ होला नि। अब बहिनीहरूको पनि अलिअलि हुनु पऱ्यो, त्यो झोलामा अलिअलि हाल्नु भएको छ होला। हामीलाई एकदम मनोरञ्जन दिनको लागि नेपालका कोही राष्ट्रिय कलाकारहरू यहाँ हामीले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएको छ र उहाँहरूलाई स्वागत गर्नको लागि उहाँहरू तिनजना हुनुहुन्छ हामीसँग। उहाँहरूलाई स्वागत खादा ओढाएर स्वागत गरिदिनु हुनको लागि हाम्रो अध्यक्षज्यू अगाडि आइदिनुहोस् र हाम्रो एडभाइजर साहब फेरि अगाडि आइदिनु पऱ्यो र हाम्रो भाइस चेयरम्यान दुईजना सब भरे एकदम नातो तयार हुनुहुन्छ है। खुट्टा चाहिँ अलिकति दह्रो बनाएर आउनुहोस्, अगाडि आइदिनुहोस् र यहाँ बस्दिनुहोस्, यहाँ बस्दिनुहोस्। र यहाँहरूले सायद भोइस अफ नेपाल कतिको हेर्नुभयो, लास्ट इयरको भोइस अफ नेपालको विनर निता थापा मगर यहाँ अगाडि आइदिनुहोस्, कता हुनुहुन्छ। र त्यसै क्रममा अर्को हुन्छ कुमारी चेपाङ बहिनी कता हुनुहुन्छ? ए यहाँ, ल आइदिनुहोस्। ल ल होइन, खादा हुनेले खादा ओढाउनुहोस्, नहुने हात मिलायो हुन्छ नि, हात त छैन नि होस् होइन, हात छैन भने चाहिँ भन्नु पऱ्यो साथीहरू। उता उता ल हात त अहिलेसम्म त चल्दैछ नि, हात त चल्दैछ अहिलेसम्म। अब पचासौँ मान्ने बेलासम्म हात सबैको राम्रोसँग चल्छ चल्दैन त्यो हेर्नुपर्छ। ल यतिखेर चाहिँ फ्री छ है, फोटो कतिले खिच्नुहुन्छ खिच्नुहोस्, साह्रै धेरै भयो भने फेरि अलिकति चार्ज पनि लाग्छ। ल भयो, हजुर धेरै खिच्यो भने अनुहार बिग्रिन्छ क्या, साह्रै धेरै खिच्नु हुन्न। ल म्युजिक बजाइदिनुपर्छ कि। ल अब नम्बरी साहबहरू बहिनीहरू तयार हुनुहोस्। यसको साथसाथैमा अब अरू चकाप नगर्ने, अब उहाँहरूले चाहिँ बहिनीहरू दुईजना चाहिँ अलिकति 5 बजीभित्र जानुहुन्छ, 5, 5:30 बजीभित्र जानुहुन्छ। यही गर्ने कसले गरिदिनु? ल ल। ल यहाँ हाम्रो नेम नम्बरीको भनाइअनुसार नम्बरी साहबहरू फेरि सुरु भयो। त्यस एक एक क्यान त हातमा लिएर बस्नुहोस्, हल्ला अलिकति बन्द गर्नुहोस् अहिले। भरे सायद कोही चाँडो जानुपर्ने के होला, कोही छुट्ला भनेर अहिले हाम्रो चाहिँ फोटो सेसन नम्बरीहरूको फोटो सेसन सुरु गर्नु पर्यो। अलिकति टाइम छिटो छिटो गर्नु पर्यो। यहाँ पहिला गर्नु पर्ला होइन, यहाँ पहिला गरौँ, त्यहाँबाट चाहिँ हामी बाहिर गएर ग्रुप फोटो गरौँ। त्यहाँबाट आउनुहोस्, आउनुहोस्, कोही छुटेको छ भने आउनुहोस् है नम्बरी साहबहरू।
तपाईँहरूको खिचेँ है, माइन्ड नगर्नु होला। मेरो रहरमा आउनुभयो। कस्तो गर्मी भयो कि भित्र झन्डै मऱ्यो। ल है नमर्नेहरू नमस्कार, तपाईँहरू पनि आउनुभयो है मेरो रहरमा। ल नभन्नु न त्यस्तो। ए यहाँ नाति नतिना खेलाउने रहर छ अझै। लट्ठी टेकेर भए पनि आउनुपर्छ, नकराउनु न। अब हामी त यस्तो भएमा है भन्दाखेरि होइन, तपाईँको कतिवटा दाँत छ, अब मेरो त यति मात्रै भन्नेसम्म आउनुपर्छ के। यता पनि आयौँ है नमर्नेहरू, मेरो रहरमा आउँछ है यो।
भनेपछि हामी 48 सालमा गएको नेपाली। तपाईँ सबै उयो होला त, होइन, अघि पछि छ।
म यहाँ पनि आएँ, मेरो रहरमा हेर्नुहोस् है। ल नमर्नेहरू नमस्कार। वर्षमा एकचोटि भए पनि।
कति रमाइलो हुन्छ होइन?
हजुर, म त एकदम रमाइलो लाग्छ।
दाजुहरू के गफ गर्नु नभ्याएको
नम्बर नि चाहिँ कुन पल्टनको हो?
सेयर गर्नु नभ्याएको।
हेर्नुहुन्छ मेरो रहर?
नम्बर नि कुन पल्टनको हो?
हामी सेभेन जिआर। हजुर हेरौँ न ल ल ल
दोहोरी गीत छ नि, दोहोरी गीत लाउने हो काम गर्ने बिएबिएस हेर्छु सुन्छु त्यति हो म चाहिँ।
दोहोरी गीत
अनि सुत्ने बेला अलिअलि न्युजहरू हेऱ्यो।
म पनि तपाईँकोमा परेँ है।
अनि भनेपछि तपाईँहरूले युट्युब हेर्दै हुनुहुन्न कसैको पनि?
दोहोरी ठुलो लगाइराख्यो, अनि भित्र र बाहिर तल र माथि कहाँ कहाँ जानुपर्ने त्यो।
अनि सुत्ने बेलामा एकछिन होला कि त्यो न्युज हेर्ने के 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 के। अनि
ल यहाँ सुन्नु है, अब मेरो रहर भनेर युट्युब च्यानलमा खोज्नुहोस्, तपाईँले अहिले बोल्नु भएको सबै आउँछ है।
यसो त गर्नु भएन नि फेरि।
आयो नि, होइन होइन, यहाँ आयो नि त, यहाँ बोले तपाईँहरू बोलेको सबै आउँछ के। तपाईँहरू युट्युबमा यता नम्बर नि यता हेर्नु न कस्तो होला, सबै आउँछ। कस्तो रमाइलो देखेको है। ल अब हामीहरू यहाँ ग्रुप फोटो खिच्नको लागि पुरा मिलाउँदैछौँ। हामीहरू ठुलो ग्रुप छ है साथीहरू, एकदम ठुलो ग्रुप छ, यहाँ मिलेकै छैन। यति धेरै छ ग्रुपहरू।
हवस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडै आइपुग्नुहुन्छ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइजीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला।